सही लाग्यो यो मादल, तर अलिकति मलाई ठिक लागेन।
मादलको ट्युनिङ मिलाउनै आउँदैन रहेछ त्यसलाई, यो त मैले मिलाएको अनि। त्यो तिमीहरूकै गिटार मेन्टेनेन्सले दिएको।
गिटार हाम्रो गिटार मेन्टेन?
मेन्टेन गर्ने ठाउँबाट।
को होइन?
त्यो दारी क्या?
कहाँ दारी?
माथि ऊ, पुरानो बजार।
कहाँ त्यहाँ मेन्टेन गर्छौँ हो हामी त्यो, हामी
गिटारै।
अलिकति गिटार सेन्सिटिभ हुन्छ, महँगो पनि छ होइन, किनिराख्नु सकिँदैन। त्यही भएर चाहिँ अलिक राम्रो ठाउँमै दिनुपर्छ क्या, सिकेको पढेको मान्छेलाई।
अब एउटा कङ्गो पनि किन्ने हो ज्याकोलाई।
त्यो ब्यान्डै खोल्ने हो क्या हो?
एउटा कङ्गो अनि एउटा चाहिँ नि ऊ किन्ने हो, के अरे त्यो ड्याक ड्याक गर्ने तिनीहरूको।
क्याजन?
अँ, क्याजन।
त्यो सबै किनेर छोराहरूलाई च्यालेन्ज हान्ने हो क्या हो?
त्यो त चाहिन्छ।
बाहिर निक्लिन आँटेको, बाइक सर्भिसिङ। के खानु गएको? 20 रुपियाँले चटपटे खाने? ल, थुक्पा चटपटे इन्जोय। ल, ए यो पनि लानु। ए अँ, ठिक्क 25 हुन्छ। अघि 20 थियो, अहिले 5। अँ, आउँछ आउँछ थुक्पा र चटपटे। Bye bye. ल, त्यो अघि भेटेर त्यो पैसा दिएको दाइ चाहिँ अलिकति मानसिक रूपमा ठिक हुनुहुन्न। उहाँलाई चाहिँ हामी माइला दाइ, माइला दाइ भन्छौँ। ओरिजिनल नाम चाहिँ थाहा छैन उहाँसँग। जस सानैदेखि हामी, होस हाम्रो सानोमा होस नहुँदाखेरिदेखि हामीले त्यस्तै देखेको दाइलाई, अहिले पनि त्यस्तै नै हुनुहुन्छ होइन। होस्, अब चाहिँ उहाँको अहिले त्यति केयर हुँदैन होला सायद। सानोमा हामी एकदम जिस्काउँथ्यौँ होइन, दाइ चाहिँ अब मानसिक अलिकति ठिक भएर जहाँ पायो त्यहाँ हग्दिने, जहाँ पायो त्यहाँ मुतिने गर्ने हुन्छ नि। हामी चाहिँ यस्तो पाप गर्थ्यौँ त्यतिखेर, अब बुद्धि त हुँदैन सानोमा होइन। दाइ चाहिँ हगिरहेको बेला खोर्सानी बम पड्काएर हामी हानिदिन्थ्यौँ क्या दाइलाई, बम पड्किन्थ्यो। अनि दाइ अनि भाग्दाखेरि हामीलाई मजा आउँथ्यो, त्यस्तो हुन्थ्यो। तर अहिले आएपछि कुराहरू धेरै चेन्ज भइसक्यो होइन। हामीले एकदम नराम्रो गरेको छौँ, जोस गिल्ट हुन्छ। त्यही भएर त्यो गिल्टलाई त अब कहिले पनि केहीले पनि रिकभर गर्न सकिँदैन होला। तर रिकभर गर्नुको निम्ति कोही कोही बेला भेटेको बेला दाइलाई खोजी खोजी त गइँदैन होइन। तर भेटेको बेला दाइलाई यसो खाजा खानु पैसा चाहिँ हामीले दिइराख्छौँ, खाजा खानु। दाइले आफै फेरि चटपटे र थुक्पा मन पराउँछ, थुक्पा र चटपटे आफै किनेर खान्छ क्या दाइले चाहिँ। अनि नकिन्दाखेरि पनि यहाँ हाम्रो टोलमा धेरै मान्छेले आफै बोलाउँदै पनि दिनुहुन्छ क्या, पैसा नहुँदाखेरि पनि। त्यस्तो खालको चाहिँ जस लङ लिभ माइला दाइ। अहिले चाहिँ बाइक सर्भिस गर्नको लागि आएको छौँ हामी यहाँनिर मेरो साथीको क्याफे, बेसमेन्ट क्याफेमा होइन, बसिरहेको छु। मैले चाहिँ पर्क चाउमिन मगाएको छु, भाइले चाहिँ कफी मात्रै खाने अरे। यति धेरै आएछ यार। तर के को चिन्ता जबसम्म हाम्रो भाइ छ यहाँनिर होइन, मलाई चिन्तै छैन नि। ओहो, मेरो जिग्री दिपाङ, welcome साथी। आऊ बस, आऊ बस छेउमा नलजाइकन। साउनी, साउनी बसौँ न हौ, बसौँ बसौँ।
अनि मम्मीसँग थियो भने त कहाँ छिटो आइसकेको अनि?
ला, मम्मीलाई छोडिदिकन आयो कि क्या हो यार?
साथीकै लागि
हो।
यतिको चाहिँ हुनु पऱ्यो क्या लाइफमा।
खानाको वेस्ट गर्नु हुँदैन क्या।
सकेन भने मेरो भाइ छ भन्दै थिएँ म, ढुक्क थिएँ म।
होइन, तर भाइले बाइकमा सकाइदिने रहेछ त।
अँ, भाइको राम्रो छ नि।
पोर्सन साइज।
खुराक राम्रो छ भाइको।
मैले घटाएको छु र तर।
हो र? मुकबाङ नबनाउने? भातमा क्या मुकबाङ चाहिँ?
भातमा है?
अँ।
मर्छ होला है?
मर्छ नि। ओहो, यो बाइक त ए बाइक है। है तेरिका।
सर्केर यसो यहाँबाट आउँदा नि फेरि चाउमिनहरू
सर्केर नाकबाट निक्लेन नि फेरि। के छ हौ? अब भएन त, अब रक्सी खुवाएरै छोड्ने भएन त अब। छोडिसकेको मान्छे। साथी, कति छ स्टक?
अब तिमी कति खान सक्छौ त्यति छ।
अल्ला, त्यो त लिभर ड्यामेज होला जस्तो छ त, लाइफ ड्यामेज पो होला जस्तो।
उयो छ त, के अरे, होममेड वाइन छ सक्ने।
होममेड वाइन भन्नाले?
वाइन बनाएको हामीले।
कस्तो वाइन?
वाइन प्लमको, अङ्गुरको।
ए हो, यति यति ल्याइदेऊ त, थोरै ल्याइदेऊ त साथी मलाई। अँ, थोरै।
तिमी
ओ, चाख न यार।
म एल्कोहल लिँदिनँ नि।
ए हो र?
लिँदैन नि त।
ए, म पनि कहाँ लिन्छु त नि।
गुड बोय।
तै पनि चाखिदिन्छु नि म त। ओ साथी, फेरि यो चाउमिन थोरै भने जस्तै यति होइन नि फेरि त्यो, ल।
वाइन चाखिदिउँ न अब साथीहरूले आफै बनाएको, बेसमेन्टमा बनाएको वाइन। अँ साथी भन त,
यो चाहिँ प्लमको भयो होइन, प्लम उयो क्या के अरे आरू क्या, आरू रेड कलरको हुन्छ नि आरू, यो चाहिँ आरू भयो, आरू हर्ब्सहरू के के छ।
के हो प्लम भन्ने के हो? ब्रिफिङमा दिनु पऱ्यो नि त। अँ आरू, अँ
अनि यहाँ चाहिँ यो चाहिँ rosemary plus grapes, grapes is equal to wine.
rosemary plus rosemary plus grapes is equal to wine.
ल ट्राई, म ट्राई गर्छु।
अलिकति ट्राई गरिदिउँ। सुरुमा यो ट्राई गरेँ ल, यो प्लमवाला।
तर फेरि खाँदा चाहिँ होइन लाइट जस्तो लाग्छ, बिस्तारै बिस्तारै चाहिँ फेरि ओभर हान्छ यसले।
काम हुन्छ। अम्बो
ए ओभर हान्छ?
अँ ओभर हान्छ। सुरुमा खाँदा चाहिँ केही जस्तो पनि लाग्दैन होइन, ए लाइट लाइट जस्तो लाग्छ, हल्का उयो त भइहाल्छ।
अँ
तर
यतिले त लाग्दैन होला नि त, कि लाग्छ?
यति चाहिँ नलाग्नु पर्ने हो, अब खाइराख्नुलाई त लाग्दैन होइन, मतलब अरूलाई चाहिँ भनेको नि, अरूलाई चाहिँ अब खाइराख्ने चाहिँ लाग्दैन, तर खाँदै गएपछि तिम्रो यति यति खायो भने चाहिँ स्टार्ट भयो हुन्छ।
अँ म खाइराख्ने चाहिँ होइन फेरि। अँ गुलियोवाला रक्सी खाए जस्तै भयो, लोकल रक्सी। ए नक अरे क्या अहिले। Thank you so much साथी। भाइ चाख न, चाख त यो
यो चाहिँ अलिकति स्विट छ, त्यो चाहिँ अलिकति बिटर छ क्या। यो चाहिँ अलिक टरो टरो, रेड चाहिँ अलिक टरो टरो मैले अब त्यो उयो गरेको।
स्विटवाला चाख।
कस्तो यो एकमै हान्नुपर्ने हो कि बिस्तारै हो?
अँ एकमै हान्नुपर्ने। सुरुमा यसरी अम्ला डुबाएर यसरी फालेर अलिकति।
यो उयो हाम्रो यो हल्का
अँ अँ स्वाट्ट
बोलेको त्यसले फोनै त उठाएको छैन, चाहिँ त्यसले मलाई उयो मात्रै पठाइरहेको छ।
के छ?
गुलियो छ, यो गुलियो छ, यो त गुलियो छ।
अँ यो चाहिँ अलिक स्विट बनाएको मैले।
अझै
ए अझै
10 30 दिएको हानेको
औँला दिँदा जिउै निल्दिने।
होइन खाने
धेरै होइन, धेरै होइन, त्यतिहरू क्या अन्त
यो चाहिँ
ठिक छ, यतिमा पुग्यो।
गुलियो रहेछ यो, मैले खाएको त गुलियो छ,
यो अलिक स्विट बनाएको मैले, दुई खालको बनाएको, यो अलिक स्विट बनाएको होइन मैले, स्विटवाला, अनि यो चाहिँ अलिकति अलिक टरो टरो, अलिकति उयोवाला, अलिक स्पाइस, यसमा चाहिँ अलिक बढी स्पाइस छ क्या, त्यस्तोवाला बनाएको।
आफै आफै बनायो है? अँ
यो चाहिँ अलिक बुढो बुढो मान्छेहरूले अलिक प्रिफर गर्छ यो चाहिँ।
आम्मा ल एनिवे दामी छ साथी, अल the best.
खाने भाइ साँच्चै
होइन
ठिक छ, पुग्छ यतिले?
ल है फ्रिजमा
यस्तो हो।
अँ
अब दिदीले माया गरेर भाइलाई यसो माइतीलाई, मैले त नाइ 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 भनेको, चारचोटि त नाइ भनेको हो।
अँ ल ल ल ल ल भाइ,
अब दिदीले भन्नुभयो, अब दिदीको मन राखिदिनु पऱ्यो नि।
मात्र चाहिँ नमात है। हस् हस् भन।
हस् हानौ
ल ल हान हान।
दाइ, मैले लिएँ ल दाइ।
ए ल ल भाइ।
चेक गर्नु नि, यो गुलियो छ होइन, अब यसले के कस्तो हुन्छ त्यो चाहिँ अब एकछिनमा फर्स्ट टाइम हो, तर अर्ग्यानिक जस्तो लाग्यो मलाई यो कुरा।
अँ अँ एकछिनमा भन है। ल ल ल। हो अर्ग्यानिक हो।
चक्लेट चक्लेट फ्लेभर आइरहेछ।
नेहा नेहा भनेर यहाँ चाहियो अरे बहिनीलाई सानो।
के हो? ए हो ला, सरी यार साथी।
ए हुन्छ हुन्छ, नेहा भनेर।
के गर्नु
ल ल प्रड्युसर सर, हाम्रो बहिनीलाई चाहिँ लन्च गर, गीत गाएर हुन्छ नि, ब्युटी
त्यो हल्का तर एसपी पनि देखाइदियो, त्यो त अलिक भएन है,
हाँसमा नराख्ने फेरि त्यसलाई।
त्यो ओभरै साइनिङको राइट है, त्यो नाइकीको लोगो नि अघि सुत्नु भयो जस्तो लाग्यो।
बरु भन्दा
फेरि म पनि सुतेको छु कि दाइकोमा आउँदाखेरि म पनि सुतेको
त्यो एउटा हुन्छ नि पुरा देखाइदिने भन्ने जुन चाहिँ गीत थियो अनि कसैको टप टप।
त्यो छोड्नु छोडिदिएको।
धन्यवाद, thank you.
lovely. मायाको चिनो। आमामामा के छ मेरो साथी? Welcome welcome to the hood है। के कहाँ बस्छौ यार? बस है, मिलाएर बस है। अँ खोइ त हो यार, किन हो यस्तो यार? ए जाने।
के चाहिँ भन न।
ल जाउँ नि त, मजाले छाप। अब अलिक दिनमा भेट हुन्छ होला।
होइन, पर्दैन हौ, पर्दैन। के दिन आँटेको पाउन्ड?
अँ अलिक दिनमा भेट हुन्छ होला।
कति, 20 कि 40? अँ।
मुख मात्रै लिएर हिँड्ने जहिले गोही जस्तो, जहिले देऊ न, हानिदिउँ न, खाइदिउँ न, लग न मात्रै जहिले। कोही कोही बेला त यसो
होइन, त्यत्रो त्यत्रो ल्याउँदा दाको हातमा एउटा आएन। अनि त्यो यो त दाको गुनासो हो नि यार। त्यो मैले क्या होइन, एटलिस्ट दाको हातमा एउटा मात्र आएको भए त हुन्थ्यो नि त।
दा गामा ए
मैले मेरो हातमा एउटा मात्र आएको भए त म नेक्स्ट टाइम चाहिँ अर्को भन्थेँ क्या।
मैले कतिजनालाई सम्झिनु भन्नु त दा, कतिजनालाई सम्झिनु, धेरैजनालाई मैले सम्झेँ क्या अब होइन।
होइन, त्यही पनि अब त्यही पहिलादेखि दाको हातमा
तर अरूलाई कतिजनालाई सम्झिन्छ होइन, तर मलाई चाहिँ कसैले सम्झिँदैन क्या। अरूलाई मात्रै मैले सम्झिँदो रहेछु क्या।
होइन, मैले त जहिले सम्झिरहेको हुन्छु नि।
दाले चाहिँ खोइ मलाई सम्झेको, सम्झेर मात्रै हुन्छ। त्यस्तै सम्झिने त म पनि तपाईँलाई सम्झिन्छु, सपनामा पनि देख्छु म त झन्।
होइन, मैले त एभ्री टाइम सम्झिरहेको हुन्छु। मैले खासमा मेरो भाला नै पर्खेको हो क्या, नभए त अस्ति नै भेटिहाल्थेँ नि सबैलाई।
ल मजाले जानु ल,
त्यही भएर मैले अनि 10 दिन अगाडि भए कहिले आउँछ भनेर म्यासेज गरेको थिएँ थिइनँ।
गफ नहान्नु।
5 तारिक आउँछु, 6 तारिक आउँछु भन्दा भन्दै अनि झन्डै 10 तारिकमा आइपुगेको छैन नि।
सरी यार दा, नेक्स्ट टाइम म माल्टा आउँदाखेरि तपाईँलाई
त्यो भएको नि त खासमा। टी सर्ट ल्याइदिन्छु होइन, ओके, तिनवटा होइन, एउटा तिनवटा, एउटा मुटुदेखि, एउटा निता, अनि अर्को के गरौँ होइन, के के भयो अर्को
टी सर्ट ल्याइदिन्छु आत्मरञ्जनको। मार्क my words. कतिवटा? होइन, मुटुदेखि र उयो मात्रै छ, निहिता मात्रै छ।
के छ, दुइटा छ। निता र मुटुदेखि त म अहिले लगिहाल्छु नि त्यसो त।
अनि के चाहिँ ल्याइदिनु त त्यतिखेर? आफै लेखेर ल्याइदिन्छु ल, डट पेनले यसरी पर्खिरहेछु लेखेर लिएर जानु नि त नि।
होइन, त्यसमा म अहिले नै, त्यसमा अहिले लिएर जान्छु म। कहाँ छु त?
अब आउनु पऱ्यो नि त, सुरुमा रिलिज हुनु परेन।
आएको छैन?
अह छैन नि है।
ल ठिकै छ। त्यो पनि म मेरो भएको चिनो त्यो चाहिँ म होइन लाउँदिनँ होइन, कहिलेकाहीँ लाउँछु, कहिलेकाहीँ लाउन मात्र खासमा चाहिँ मैले मागेको मेरो भएको चिनो भनेर।
ल ल हुन्छ, धन्यवाद।
तर मैले पाइसकेको छु एउटा चाहिँ
भइहाल्यो त नि, पाएको छ भने त किन चाहियो त?
होइन, टी सर्ट चाहिँ होइन,
के चाहिँ? ए पिक,
मेरो भएको चिनो। अब यो त जहिले यहीँ हुन्छ नि,
त्यो त यो त आफ्नै हो नि। यो चाहिँ अब के अरे नबजाए पनि यसो सम्झना स्वरूप टाइप्स है।
यो त आफ्नै हो नि, यो त अब होइन पुग्छ, यो त अब यो त फ्रान्स पनि पुग्छ हो, फ्रान्स पुग्छ।
अँ यो के हो यो चाहिँ?
यो कोठी हो, हातमा कोठी छ हो, फ्रान्स पुग्छ, यो माल्दा पुग्छ। छैन
ए ल ल ल, जहाँ पुऱ्याए पनि पुऱ्याउनु होइन।
छैन अरू ठाउँ
अहिले चाहिँ मजाले जानु, पानी पर्दैछ, चिप्लेर लड्छ होला है। ल बाई बाई, भोलितिर भेटौँ ल।
ल
कि कहिले छ फ्लाइट?
भेटौँ न। छैन अहिले फिक्स भएको छैन, छ टाइम अझै
अँ ल ल ल,
एक दुई दिन अझै बस्छु होला म, त्यो भएर भेटौँ न।
अँ बस्छु होला होइन, बस्नु पऱ्यो नि। ल ल ल भा, ए दा ल।
बस्नु पऱ्यो नि। ल ल ल ल भाइ निना गएको ल।
ल मेरो चाहिँ जुत्ताहरू धेरै भएर लापरवाही भएर यो जुत्ताको ऱ्याकहरू हेर्नु आएको छु। त्यो त 4-5वटै लानुपर्छ होला हौ यस्तो त। दामी दामी रहेछ छनु चाहिँ। यो मात्रै चढ्नु आएको जस्तै क्या अब। त्यो सबै ऱ्याकहरू हेरेँ, खै राम्रो लागेन यार। ल है, अब चाहिँ सामान किनेर चाहिँ म घर आइसकेँ होइन। अनि ट्याक्क जुत्ताहरू पनि चट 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 मिलाइसकेँ। अझै छ 9-10 जोड अझै होला उता जुत्ता। एउटा उता थन्किरहेको छ। अझै त्यो चाहिँ वास गरेपछि मात्रै सबै युटिलाइज हुन्छ होइन। अहिले चाहिँ यहाँ भएको चाहिँ यो यिनीहरू चाहिँ चट्टसँगले ओजीहरू, ओजी मालहरू ट्याग ट्याग। यो चाहिँ स्पोर्टी टाइप्सको क्या, न्यु ब्यालेन्स। यो पनि जुम एक्स नाइकीको, यो पनि न्यु ब्यालेन्स, अनि यो पनि नाइकीकै हो, यो पनि नाइकीकै हो। यो उयो भयो के अरे यो कन्भर्स, अनि यो चाहिँ हाम्रो के अरे यो मार्टिन। Good morning everyone. जुत्ता बढाएको सुरु। अब झ्याल यो पर्दाहरू बाँकी छ क्या, अब पर्दाहरू बाँकी छ, यो ऐना म्यानेज गर्नुपर्ने छ, यो बेड फ्यालिदिनु पर्ने छ, दराज फ्यालिदिनु पर्ने छ, टेबल फ्यालिदिनु पर्ने छ, लुगाहरू सबै गजाङ गुजुङ त्यहीँ छ। सबजना अर्ली इन the morning छिटो उयो हुन्छ, तर म आज थुक्पा नखानु पर्यो भन्दैछु है। चिया खान जान्छु चल्दै। र ट्याक्क मर्निङ हाम्रो खाजा चाहिँ रहेको छ बोइल्ड एग, यो गिलो भात, खोले भात, दुधहरू रहेको छ होइन। सुरुमा चाहिँ हानिदिउँ हामी खोले भात हानिदिउँ थोरै। सानो थालमा हेर न कस्तो क्युट छ क्या थाल पनि। खाजा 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 जस्तै नै खाउँ होला हौ यार। खाजा भन्नाले पनि अलिकति थुक्पाहरू खाएर अलिकति गिदी भइरहेको छ कि।
त्यही भएर चाहिँ हो, यहाँ आउँछ, त्यही भएर चाहिँ हो। खोले भात ट्याक्कसँगले चट्ट यहाँ रेडी। यहाँ छ हाम्रो ड्याडले रुनुभएको प्योर घिउ। अनि कतिले भन्दा ए बिहान बिहानै घिउ खाएर ग्यास्ट्रिक हुँदैन छेर्ला थियो। घिउले छेर्दैन, कन्ट्रोलमा खानुपर्छ नि थोरै क्या, चिक्क ट्याक्क उयो फिलिङ्सको लागि मात्रै, प्योर घिउ हो, फिलिङ्सको लागि मात्रै खाने चट्टसँगले यति। अन्डा पनि यति चल्लाको हो क्या। अनि अन्डा पनि त्यो पनि होइन, एउटा मात्रै खाने। मलाई अन्डाको रानी नखानु भनेको छ यार। साइडमा राखिदिनु, डक्टर साहबले रानी नै नखाइदिनु भनेपछि म ठुलो विडम्बनामा परेँ। ए फक ए हुन्छ नि गयो। Let's dig in, dig in, dig in. अलिक घोर्ले भएछ, यसको नि सुप भइहाल्छ अलिक दिनमा।
कहाँ?
कालेलाई लिएर जानु पर्यो, सामानहरू ल्याउनु पर्छ, कोठाको पर्दा सर्दा कार्पेट। ल भाइ, अब आज बायोमेट्रिक र के अरे होइन, बायोमेट्रिक र उयो पनि हुन्छ, लिखित पनि हुन्छ।
बायोमेट्रिक मात्रै होला हौ दाइ कि के हो?
योपालि चाहिँ फेल गऱ्यो भने राम्रो हुँदैन नि भाइ। ल योपालि चाहिँ पास गरेरै आउनु, आशीर्वाद छ। ट्याक्क लाइसेन्स भयो भने कुदाउनु पनि मजा आउँछ क्या, रोकथोक पनि कहीँ हुँदैन होइन। रोकथोक भइहाल्यो भने छाती फुलाएर के छ र होइन। ब्लु बुक पनि पास नै छ, ब्लु बुक पनि पास छ, लाइसेन्स पनि छ भनेपछि त मजा पनि आयो।
आयो आयो।
समस्या दुःख पीडा दुर्घटना भनेको त फेरि बाजा बजाएर आउँदैन, कतिखेर के हुन्छ भन्न सकिँदैन होइन।
सही हो दाइ।
भगवान्को कृपाले अहिलेसम्म भएको छैन, नहोस् पनि होइन। लाइसेन्स भइहाल्यो भने त एउटा हतियार जस्तै हो नि त। मजाले गर न।
यो त बिहान बिहान नारक
त्यो छ कि छैन त्यो थोरै नेटमा युट्युबतिर पनि हेर्दै जानु क्या, के के छ हो
मैले त्यो पढाइरहेको छ मलाई,
तपाईँले
त्यो सिम्बलहरू हेर्नु, त्यो के हो, नो पार्किङ के हो, नो इन्ट्री के हो, डिजेल गाडी पेट्रोल गाडीहरू हुन्छ क्या, त्यो उयोहरू कुन गियर पावरफुल हुन्छ, त्यस्तोहरू चाहिँ
त्यो पढिरहेको
हेर यसले 22,000 घाटा लगायो।
अलिकति मजाले पढेर जानु। त्यो एम्बुलेन्सहरू भयो, सब वाहनहरू होइन,
22,000को हो त त्यो त।
दान दिनु कुनलाई के भनेर
त्यस्तो टाइप्सकोहरू चाहिँ यसो पढेर जानु। खर्च चाहिन्छ?
ए भुइँमा झरेको त होइन, पड्केको। अलिक जान्नेहरूलाई लाउनु नि त, त चाहिँ बाठो भयो रहेछ।
चाहिन्छ? नलजा नजा, कहाँ लजाइरहेको, चाहिन्छ?
म त्यसको लागि छिरेको।
ए त्यसकै लागि छिरेको? सही छ सही छ।
धन्न आगो लागेन केटा, आगो लाग्यो भए
खर्च पानी
फोन गरिदिनु भयो त्यो मान्छेलाई।
अनि
मान्छे
जान्नेहरूलाई लाउनु नि त।
फोन गर्नु पर्दैन, जाँदा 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 भइहाल्यो त, म गरिदिन्छु नि फोन, एक कल घुमाइदिन्छु नि ल।
होइन क्या दाइ, के के लाग्छ भनेर क्या।
मिस्त्री बोलाउनु पर्थ्यो, म चाहिँ मुनाकै लागि क्या
पर्दैन थियो त, पर्दैन थियो।
पर्दैन थियो कहिले कहिले
मोबाइलमा यो
ए दिएको कुरा लिनुहुन्छ त्यस्तो ल नि त, तपाईँ त्यस्तो मान्छे हो।
ए खोइ अझै पनि म त फेरि। ल भाइ मजाले गर, म काले भाइलाई लिएर जानु पऱ्यो, म मेरो कामको लागि।
बाटो
पास गर्नु फेरि पास गर्नुपर्छ नि फेरि नाठा,
बनाएमा चाहिँ त्यो बनाउने त के बनाउने त?
यो पाखा हान्नु होला।
त्यो लिखित पनि फेल गऱ्यो भने चाहिँ फेरि
मैले नेपाली बुझिनँ क्या
यसलाई दिएको
नेपाली बुझेर म्यास साला झ्याम्मै दिन्छु साला।
लास्ट टाइम क्या,
कि
मैले नेपाली
नेपाली भएर नेपाली कुहिरे हो तर, ए ला यार कुहिरे नै पो हो त है साँच्ची, सरी। ल अल the best भाइ, हात मिलाऊ।
भरे दाइ
जितेर जितेर आउनु। दाइको नाक जहिले दाइको नाक चाहिँ अलिकति बढाइदिनु, दाइको शिर नढलोस् है ल। म हेर्छु नि अहिले भरे।
यसपालि काम हुन्छ।
कुट्नु पर्ने नि त नभए।
भएन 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 भने मेरोबाट काम हुन्छ क्या फेरि यहाँनिर, भएन भने चाहिँ राम्रो काम हुन्छ यहाँनिर।
पड्केको धन्न आगो लागेन राम्रो थिएछ।
कोठामा बन्द गरेर 10 मिनट जस्तो है जुली। ल यहाँ हात मिला, यहाँ हात दे जुली, ओइ ओइ हात दे यहाँ।
कसले हेरिदिएको हल्का दाइ? ए यसले खोले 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 हेरेको रहेछ,
ए यो त अटेरी भएछ त।
खोले हेरेको रहेछ नि जानु लागेको।
के हो फेसन सोमा जानु आँटेको? कट्टु लगाएर जाउँ न सजिलो भएर।
मेरो सुरुवाल लगाइ ल्याइदिएन।
के अरे?
मेरो सुरुवाल
ट्रायलको लागि
एक्जामको लागि मात्र हो।
ए एक्जाममा त ट्रायल दिँदा चाहिँ अलिक
ए ह्यान्डसम नै देखिनस्, मेरो सुरुवाल लगाएछ भने राम्रो देख्छ।
अँ
भेष पनि दिइहाल्छु।
घटी पनि रहेछु फेरि,
के
घटी पनि रहेछु म।
ट्रायल दिँदा त
गर्छ चाहिँ
दाइ सेम सेम पेन भएछ त हौ।
कट्टु लाउनु दिँदैन नि।
किन दिँदैन? जुत्ता पो लाउनुपर्छ।
कहाँ चाहिँ
उयो बायोमेट्रिकमा जान अरे, अस्ति नै फेल गरेको थियो नि त इक्जाम लिखित लाइसेन्सको, अनि
टु लाउनु लाग्छ अनि
योपालि अलिकति अप्ठ्यारो लाग्यो मम, अनि योपालि चाहिँ एकदम पढेर जानु पर्यो भनेर नि।
योपालि फेरि डेट मिलाइदिएको अनि जाँदैछ। योपालि पनि फेल भयो भने नि लाइसेन्स दिइ नै हिँड्नु ल।
लाइसेन्सको लागि फेल हुनु हुँदैन है। मैले
दाइ
दाइले गर्दैन नि फेरि अर्को पालिदेखि फेरि लाइसेन्सको लागि।
मेरो सिरियाङलाई डाइरेक्ट कङ्ग्रेचुलेसन दिई पठाएको, लिएरै आएको नि।
25वटा त मिलाउनु पर्छ।
ल तपाईँको कङ्ग्रेचुलेसन, आशीर्वाद।
ल आशीर्वाद लागोस्, कङ्ग्रेचुलेसन, एकदम ह्याप्पी होइन।
आयो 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 आयो,
यसलाई क्या अनि मैले त्यसो भए त डाइरेक्ट हो भन्दै थिएँ, डाइरेक्ट नै लिएर आएको नि।
निस्किन्छ लिखित त।
त्यो पनि कारको होइन, कारको पो त फेरि
के हो नि त? अँ कारको।
लु आयो, लु मेरो पनि आयो दाइ।
केटाहरूको।
ल ल आयो आयो।
भरे केक होला।
अघि खिर खाएर
के अब त्यहाँबाट फिर्ता आयो भने चाहिँ लिएर आफै पास भयो भने आफै बुझेर लिएर आइज ल। ल
सुँगुरको मासु पनि ल्याएँ कि एक धार्नी जति
एक धार्नी मात्र मम,
पकाएर भक्कु दिन्छु तँलाई।
एक धार्नी खाइसकिन्छ।
भात मेरो, तिउन तेरो होइन, मसलाहरू नि मेरो, नुनहरू सबै मेरो,
एक धार्नी मिट र
मासु मात्रै
मासु मात्रै तेरो।
केक ल्याउनु।
साथी।
अँ।
ल ल अल the best भाइ, ल अल the best.
अब स्योर हो त, आइसक्यो, मैले देखिसकेँ त
ल भाइ अल the best. हात मिलाऊ फेरि एकचोटि। ओए फिक्स पास रहेछ यार, यो पड्केको सुन्दाखेरि त ट्वाक्क।
है।
ल मेरो भाइलाई अल the best सँगसँगै अब चाहिँ म पनि जाँदैछु एकछिन बाहिर, धेरै सपिङहरू गर्नुपर्ने छ होइन।
वान सर्टमै
अनि यो हेर्न सक्नुहुन्छ टी सर्ट हल्का ग्याङ, हाम्रो हल्का ग्याङको टी सर्ट हल्का दाईको। कमल दाई I miss you, थाहा छ नि, सिधै यो 1000 पाउन्डको प्रमोसन हो भनेर थाहा छ।
मिस you to कमल दाइ।
1000 पाउन्डमा त फक सरी दाई। र अहिले चाहिँ हामी वुड्स एन्ड पेन्ट्स, हाम्रो ए पेन्ट्स एन्ड वुड, ए बुझिहाल्छ नि जे भन्दा पनि।
पेन्स एन्ड
नितिशजीको लागि यहाँनिर धरानको टाइकुनहरू, ए होइन होइन टाइकुनै हो, अरूले त्यो हेर्ने तरिका फरक हो नि त, मैले हेर्ने तरिकाबाट त्यो हो नि त। हामी चाहिँ अहिले जाँदैछौँ हाना क्याफे, हाना क्याफेमा हान्नु जाँदैछौँ हामी अहिले। गलत नसोच्नु होला, हाना क्याफेमा हामी कफी हान्नु जाँदैछौँ है।
कफी खाजा खानु पनि।
ल okay, weather is pretty good today, त्यस्तो ब्याड छैन। अनि पुनरायन दाजुभाइको हाम्रो हुनुहुन्छ रूपेशजी, उहाँ चाहिँ स्टेज म्यानेजर हुनुहुन्छ, तर योपालि चाहिँ अनफोर्चुनेटली उहाँको भिजा अलिकतिमा प्रब्लम भएर चाहिँ जानु पाउनु भएन होइन। नेक्स्ट टाइम जानुपर्छ नि होइन रूपेश सर?
काम गर्नु पऱ्यो नि त।
ल
यहाँ हाम्रो मेरो भाइ
हाम्रो हाना क्याफेमा आइसक्यो है। अँ हाम्रो त कहाँ टुरहरू वाइल्ड भइसक्यो नि हाम्रो त।
म खाँदिनँ भनिकन क्या, घरमा भात खाएर आएको भनिकन क्या,
अँ अँ
नगर्न हौ।
अँ
ट्याक्क तरकारी हेरिकन होइन के भन्छ थाहा छ, अब अलिकति चाखौँ न भने तन्काइकन जान्छ नि।
अँ अँ अँ
अहिले अब अहिलेको हेरौँ न एक्सप्रेसन यसको के गरौँ ल।
ए के गरौँ रूपेश?
म हेर्छु।
ल अब एकछिन
ठिकै छ त, ए हेल्दी नै रहेछ यसो हेर्दाखेरि।
अलिकति हेर्छ अब।
एउटा चाहिँ
अघि यसले खाँदिनँ भनेको थियो नि त होइन, अब ऊ एउटा सुरु भयो अब।
अँ खोइ खोइ हेरिदिउँ न त रूपेश, चाख्नु मात्रै ल।
अलिकति एक बाइट मात्रै।
अँ
होइन खा, म बाइट हानेपछि ए त्यहाँ जानु न, पैसा के टेन्सन छ तपाईँ?
ला रिसाएको खाउ न हौ यार। अँ चाखेको मात्रै रहेछ, चाखेको मात्रै रहेछ।
त्यहाँ बिनाको चल्छ क्युआर, त्यहाँ हामी अनलाइनमा, तपाईँलाई के को टेन्सन?
अँ
तपाईँ त्यहाँ पुग्नु न, पैसा अब हामीलाई भन्नु न, भइहाल्छ।
हानाको स्यान्डविच।
क्यामेरा पनि रहेछ त हौ।
अँ सर पेन्चिसहरू यसो पेन्चिस स्क्रुड्राइभरहरू ल्याइदिउँ यसो खोलेर हेर्नु ल।
हेर्दैछु म कहाँनिर छ स्क्रुहरू त होइन। क्यामेरा पनि रहेछ त सर,
छ नि सबै छ त।
खतरा रहेछ त नि,
अँ यहाँ अन गर्नु न।
रहेछ त नि।
यसलाई सरकारी कार्यालयमा एलाउड छैन नि।
त्यहाँ आयो हो कि के हो?
होइन कहाँ आउँछ नि अहिले एकछिनमा पो त कनेक्ट गर्नुपर्छ।
यसको क्यामेरा चाहिँ कहाँ यो हो?
अँ भात खाइसकेको मान्छेले अब सेकेन्ड लटमा जाँदैछ, यसले भनेको हो रहेछ। म त खाइसकेको यार, खाँदिनँ भन्नेले पनि अब दुई लट हानिसक्यो होइन।
खाँदिनँ भन्दै थियो नि, म त खान्छु नै भनेको नि त।
ठिकै छ साथी, खाएकै खाएकै छोरा काम लाग्छ।
यहाँ नाश हुन्छ नि त खानाको नाश हुन्छ।
हो हो नाश हुन्छ यहाँ अहिले किचनमा छिरेर हेरौँ न।
घरमा पनि खाना बाँकी छ।
आम्मा मिलनजी के हो खोइ मिलनजीको खुराक त, ओ my
यो चाहिँ तेस्रो लट।
मरद छ मरद उहाँकै
गड, मेरो दाइ हो नि त।
थर्ड लट होइन त?
सेकेन्ड।
ए तेरो चाहिँ कसले भनिदियोस्, खाँदिनँ भन्ने मान्छे त झन्।
होइन, मैले त भइदिएको।
यहाँ सोधिदिनु भएन तपाईँले।
खोइ खोइ सुरुमा एकचोटि म यहाँ ट्राई गर्छु, यहाँ के छ कसो छ, मेरो दाइले भरे खाँदा खै।
त्यही त, यो के फेरि केही होला है।
म पनि ट्राई गर्ने एकछिन, नखाए नखाए खोइ, नखाए खोइ,
मिर्ची ट्राई गर्नु। ठिकै छ।
कहाँ छ हौ मालपानीहरू यार, खोज्नुपर्छ।
हामीलाई केही भएन भने चाहिँ
खाउँ।
एक मिनट एकछिन पचोस् न।
एकछिन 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 मिलनजी, रोक्नु न आफूले आफूलाई।
खाइदियो अब त, अब खाइदिए।
कन्ट्रोल।
यही रोक्ने शक्ति नभएर हो क्या तपाईँ मोटाएको भनेको।
मासु लुकाइहालेछ।
रोक्ने शक्ति हुनु पऱ्यो नि त आफूमा।
ल यो फ्रुट्स खाऊ।
यो मासु मात्रै खाएर अलिक चाल पाइएन कि खोइ।
मासु जति भित्र लुकाएको छ मिलन सरले।
मिलन सरले अघि भित्र खादिसकेछ मासु जति चाहिँ क्या। यो के के आउँछ हौ यार।
ओभर भोक लागिसक्यो होला। ओइ फ्रुट्स खाँदै गर न त। फ्रुट्स खाँदै गर न त।
एकछिन मिलनजी एकछिन न,
खाइदिनु त। किन भयो?
खाँदा हुन्छ, ठिक छ ठिक छ हौ।
आशा राखिरहेको छ तपाईँ त्यो बजारमा गरिदिनु।
होइन
आसमा हो।
मैले ट्राई गरिसकेँ।
ल ल अहिले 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 भरे चाहिँ आत्मरञ्जना पार्टी अरे उहाँकोबाट।
म भरे ल 6, 6:30 बजी बिचमा आत्मरञ्जन आउँछु ल।
आत्मरञ्जनमा आएर त्यहाँ व्यवस्थापन समिति सबै तपाईँले सम्हाल्नु हो।
ल
सबैले सम्हाल्नु पर्छ।
व्यवस्थापन समिति, आर्थिक समिति, विशेष
त्यहाँको क्याफे मेरो होइन त।
आर्थिक समिति सबै, विशेष समिति सबै उहीँ हो।
गरी आर्थिक समिति चाहिँ उहाँले सम्हाल्नु पर्ने, व्यवस्थापन।
किनभने हामीमा अहिले दुईजना मारवाडी साथीहरू हुनुहुन्छ, डाइकोन हुनुहुन्छ
हामी दुई डाइकोन
तर म
होइन, दुईजना सुन्नु न हुनुहुन्छ, तर उहाँहरू चाहिँ बढी जस्तो चाहिँ राई लिम्बूसँग सङ्गत गरेर, विशेष चाहिँ
त डेली हाजिर दिइराखेकै हुन्छ नि त तपाईँलाई।
नितेश चाहिँ विशेष गरी अग्रवाल चेन्ज गरेर पछाडि चाहिँ
डेली नै एटेन्डेन्स
राई हो।
राई थप्ने बेला भइसक्यो होइन।
नितेश बान्तामा राई अरे
खबर भइहाल्छ।
हो कि लिम्बू बनाऊ सर?
जे बनाउँदा नि भयो।
दिपक चाहिँ लिम्बू होला जस्तो छ है।
लिम्बू होइन, छेत्री छेत्री होला।
राई नै होला जस्तो छ क्या, तर थुलुङहरू क्या, थुलुङ राई, यता बान्तावा राई, यता
मान तपाईँले ल
समर्थन छ है मेरो।
अलिक साधारण सोझो सोझो हुनुहुन्छ नि त, त्यही भएर चाहिँ उहाँ बान्तावा राई हो।
भरेको व्यवस्थापन चाहिँ हाम्रो दिपक लिम्बूज्यूले गर्नुहुँदैछ।
ल ताली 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 ताली।
ताले
यो ताली आइसकेपछि पनि फेरि अब कुरा बद्ल्यो भने चाहिँ फेरि गाह्रै हुन्छ, निला
भरे भ्लगमा
भरे भ्लगमा हाल्दैन छैन फेरि।
हुन्छ है फेरि। ल है ल, अब चाहिँ हामी जाँदैछौँ कार्पेटहरू हेर्नु ब्रदरसँग होइन। Let's go सब्जी मन्डीमा अरे, यहाँ रहेछ हौ सब्जी मन्डीमा। आमामामामा,
माथि आउनु।
आमामा, कार्पेटको दुनियाँ यहाँ त गायब भइन्छ कि क्या हो कार्पेटले गर्दै। आमा फेरि ओजी ओजी सुचहरू बजिहाल्छ क्या फेरि। आमामामा, यहाँ रहेछ। अब अहिले छानौँला कुन खालको ठिक हुन्छ। मैले घरको त्यो उयो के अरे ढोकाको पर्दाहरूमा चाहिँ नर्मल खालको आमालाई मनपर्छ यस्तो गरिदिएँ। अनि त्यसपछि मेरो कोठाको पर्दा चाहिँ यो हुन्छ, दुइटा गरिदिएको छु होइन। गाह्रो छ हौ छोरा मान्छे भएर यस्तो कुरा सपिङ गर्नु। Thank you so much बहिनीहरूलाई। अब टाइम फर कार्पेट। यो पनि कार्पेट हो अम्बो है, डाइनिङ टेबलको म्याटै बिछाइदिनु पर्ला जस्तो छ।
त्यो डाइनिङ टेबलको म्याट।
यो चाहिँ हो कार्पेटहरू।
हजुर, फर्निसिङ भन्छ क्या यहाँ चाहिँ। अब जस्तो पर्दा कार्पेटहरू सबै होल घरको सबै पाइन्छ क्या, एभ्रिथिङ
सबै घरको प्रायः सबै नै पाउनुहुन्छ। यस्तो फाल्टो एडिसनल कार्पेटहरू वर्किङ स्पेसमा राख्नुको लागि, यो डोर म्याटहरू भयो, त्यो टोइलेटको म्याट्रेसहरू भयो, बाथरुमको म्याट्रेस, इच एन्ड एभ्रिथिङ सबै कुरा एभाइलेबल रहेछ यहाँनिर होइन।
सबै सबै।
सब्जी मन्डीबाट ट्याक्क छिरेर दाहिनेपट्टि छ। के छ हौ दोकानको नाम चाहिँ?
पाथिभरा फर्निसिङ।
पाथिभरा फर्निसिङ है, पाथिभरामा कि जय, पाथिभरामा कि।
जय। अब कति इन्ची दिनु तपाईँलाई? 2 इन्ची कि 3 इन्ची दिनु?
65 mm को रे।
ल है, अब यहाँको कामहरू चाहिँ सबै सक्यो। अनि यहाँबाट चाहिँ हामी निक्लेर जाँदैछौँ पाथिभराबाट चाहिँ। अब चाहिँ निकेश ब्रोकोमा गएर वाल फर्महरू लिएर जानुपर्ने छ। ब्रदरले एसिस्ट गरिराख्नु। ल मलाई एसिस्ट गरिराख्नु भएको छ हाम्रो ब्रदरले होइन, thank you so much. अब चाहिँ हामी यहाँ पेन्ट्स एन्ड वुड्सदेखि अघि कहाँ थियौँ भने हामी पाथिभरामा थियौँ, पाथिभरा फर्निसमा साथीकोमा। त्यहाँदेखि यहाँनिर हाम्रो मेरो अर्को साथीको फेरि यो पेन्ट्स एन्ड वुड यहाँनिर वाल भएर अब चाहिँ म जाँदैछु रुमतिर है। ल दाँत कोटाउनु भयो त, के खानुभएको?
हाई। चिची।
चिची हानिदिनु हो? म पनि हान्छु कि। म भर्खर त्यहाँ एउटा दाइलाई लिएर आएको कि, कार्पेट नाप्ने दाइलाई।
माथिको लागि पनि?
अँ, माथि तल यहाँ को लागि हो खासमा चाहिँ। के
चिक चिक चिकन्ने जुत्ता जुत्ता र सारी मैकिनी दिउला बहिनीको हातैमा। चिक चिक चिकन्ने जुत्ता जुत्ता र सारी मैकिनी दिउला कान्छीको हातैमा।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। लु भयो।
कोठा सरसफाइ अभियान चलिरहेछ। डाङडुङ सफा गर्ने हो। ए हातहरू चेपेलाई। ल खोइ कोठा त अत्रो ठुलो छ कि मलाई खोइ के भएको हो या, गिद्दी लाग्दो। अब जुराब सुकिरहेको रहेछ नि यहाँ। अब यो लिएको छु, यो चाहिँ यहाँ हालिदिनु पऱ्यो ट्याक्कसँग। ल म ओप्पर गाइदिन्छु ल मादल बजाउँदै। म चाहिँ सबै कुरा बजाइदिन्छु क्या। खोइ आज त
मेरोमा आइरहेको थियो त चिज त।
ए
घाँटीमा झुन्दैन,
घाँटीमा त भ्याउनु पर्यो नि।
भ्याउँछ।
यस्तो गरेर खुट्टा यसरी फाड्ने हो क्या। ल है नागेको छु होइन।
ल हेरौँ कला कतिको रहेछ। गिटार त गिटार
मैले सिकाएको हो नि त यिनीहरूलाई
यहाँ र
हो,
सङ्गीतहरूमा क्या।
अलिक तन्काउने बेला भएछ क्या, हुँदैन हौ हातमा। फेरि कला देखाउनु त
देख्यौ। मुगलान हेर जाँदैछु सानो रेलले चढेर, यो मन जल्छ हेर न सानो यिनलाई सम्झेर।
ए आउँदो रहेछ जे होस् मभन्दा चाहिँ।
ए यो गाउँको सबैलाई भन्दा आउँछ हौ मलाई।
हो, सबै चित्र छ। सानो बाबुलाई अब हार्मोनियम बजाउनु लाउनु, तपाईँ यो बजाउनु अनि गीत गाउनु दुईजना।
यो चाहिँ मुगलाना हेरेर जाँदैछु विदेशमा हुनुभएको छुट्टिएको कपालहरूको लागि होइन। कतिजनाको सक्सेस भयो, कतिजनाको अनसक्सेस भयो होइन। सरी
कति छिटो सिकिहाल्यो ल।
हो लु लु लु
हेर्नु, सुन्नु नि,
तत् जुलीलाई गिद्दी लागिसक्यो। ठिकै छ, माइन्ड नगर ल, यस्तै छ तेरो अङ्कलहरू।
यो बजाउने
खाउँ होला अब यो।
यहाँ हातमा हेर ल, नछु। यो चाहिँ बजाइरहनुपर्छ, यता भाका टिप्ने हो क्या।
जुनैपट्टि जसरी सजिलो हुन्छ, जतापट्टि सजिलो हुन्छ त्यता।
ल नछु ल।
आइसक्यो मलाई अब।
आइसक्यो भन्दा एकछिन बजा ल।
हाम्रो भेनाले घर रङ रोगन गर्नुहुँदैछ। त्यहाँ पनि अर्को भेना दाइ, अर्को दाइ हुनुहुन्छ, सञ्जित दाइ कहाँ जाने हो? नन स्टप। यहाँनिर भेनाले नै हो पहिला मलाई रोजगार दिनुभएको। 17 लाइनको घर कलर गर्दाखेरि 500-600 रुपियाँ हाजिरा दिएर मैले पनि हानेको थिएँ कि भेना गरौँ फेरि गरौँ, भोलिदेखि नत्र आउँछु है म पनि, त्यत्तिकै बस्नु अन्त गएँ म ल दाइहरू, भेना गएँ ल, भोलिदेखि यहाँ हान्ने तिमी।
होइन, यहाँ मामाको सघाइदिनु पर्ने भोलि ड्युटीबाट आएर, एक क्लासबाट आएर
ठिकै छ। हाम्रो गाउँमा चाहिँ मोरओभर पेन्टर्सहरू अनि पेन्टर्सहरू मिस्त्रीहरू हुनुहुन्छ, दाइहरू सबैजना।
मामा माइजू भयो नि त, त्यही भएर हल्का हेल्पिङ ह्यान्डमा आएको।
भाइको मामा माइजूको घर हो, दामी बनाउनु भएछ। ट्याक्क 3 BHK 3टा कोठा, एउटा सिटिङ रुम, एउटा किचन, एउटा बाथरुम टोइलेट, दामी भएछ।
जग्गामा पनि यत्रो बनिन्छ है।
मेरो गाउँ, मेरो दामी गाउँ सुनौलो पुस्तकालय, सबैजना यो लाइब्रेरीमा पनि पढ्नु आउँदा हुन्छ है। अर्को स्टक पनि आयो ट्याक्कसँगले। ल कार्पेट लगाइन्छ अब, एकैचोटि काम जुत्दिरहेको। अब यहाँ दाइहरू आउनुभयो, यहाँनिर म्यानेज हुँदैछ, यो यता यो म्यानेज हुँदैछ हो, भाइले म्यानेज हान्नु जस्तो छ। अब यहाँ कार्पेट लाग्नु आँटेको छ, सबैजनाले हेरिदिनु होला। टलवर्स यहाँ पनि हुँदैछ। अब यहाँनिर कामै काम भइरहेछ आजको दिन चाहिँ, आज र भोलि चाहिँ है।
यो त यहाँ राख्नु पर्ला, त्यो बाहिरको चाहिँ यहाँ।
के चाहिँ बाहिरको चाहिँ कहाँ यहाँ, अनि पानी बोक्नु परेन
ए अँ
यहाँ चाहिँ हुन्छ। ल है, घरमा काम भइरहेको छ। मैले चाहिँ ट्याक्क काम गर्ने दाइहरूलाई चट्टसँगले एक एकवटा बियर दिएँ। अब दुईजना कार्पेटको काम गर्नेहरू चाहिँ बियर नखाने रहेछ, त्यही भएर होइन चिलमा काम गर्नु पऱ्यो नि त, बियर खाँदै काम गर्नुपर्छ भनेर त्यो सोझो भएर बस्ने होइन नि त। दुइटा एक्सट्रिम खाने अरे, उहाँहरू चाहिँ रक्सी नखाने अरे, त्यही भएर उहाँहरूलाई चाहिँ एक्सट्रिम दिनु जाँदैछु म। हाम्रो घरमा फेरि रक्सी मात्रै हुन्छ, एक्सट्रिम सेक्सट्रिम हुँदैन है। Let's go. Weather दामी छ आज।
यस्तो हुन्छ यो वर्षा टाइम हुन्छ नि, त्यति बेला
ला यो के हो, यो त कुच्चै छ त, क्या भयो यिनीहरू चाहिँ। आमामा जुत्तामै छिर्दिउँ न। ए एक नम्बर। ल अब यहाँ वालहरूको लागि पनि बन्दैछ। ल यो मेरो भाइ रे, यो एकदम मेहनती छ है, मेरो भाइ रहेछ क्या फेरि, आफ्नै गाउँको उता भोजपुरको खैराङको बान्तावा राई नै फेरि। अब पालो यहाँनिर माथिको। लु त ड्याड खाली गरौँ त,
के गर्नु?
खाली गरौँ त लु, तल सक्यो, खाली गरौँ न यहाँ। माथिको पालो फ्रिज कार्पेट हाल्नुभन्दा अगाडि हान्नुपर्छ अलिअलि, गमसम टाल्दो रहेछ नि त, भरे नमिल्ला फेरि। अब यो मेरो ढोकाको व्यवस्था। यो ढोका चाहिँ यस्तो डट्टी छ, हुन त ढोका फेर्दा हुन्छ कि,
माथिबाट टालेर टाल्न
त्यही पनि यसरी हो क्या मम, माथिबाट यसरी ड्याममा लाउने होइन, चट्ट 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 होइन, ठिकै छ, मिल्छ।
त्यो काट्नु पर्थ्यो।
चट्ट चट्ट चट्ट
अब हो त्यो मिलाएर
यहाँसम्म ट्याक्क परेछ।
अब नयाँ भइगयो नि होइन।
ए नयाँ ढोका हो। तपाईँको छोरा नि
मलाई त सोच पनि आएको थिएन।
आइडियाको दोकान हो क्या तपाईँको छोरा, पैसा पो छैन त, जुगाडवाला दिमाग त छ नि। लु हेर्नु त, नयाँ ढोका जोगिएन त अनि 40-50 हजार।
त्यो बिचमा चाहिँ अलिकति खोडे भयो नि।
कहाँ?
हो त्यहाँ।
यो यही त हो त स्टाइल, अनि यो स्टाइल हो क्या। अब अर्को भएन त गजब अनि।
राम्रो भयो।
है।
तर यहाँबाट पानी छिरो भने उकिने रहेछ।
हो, उकिँदैन, ढुक्क हुनु न। ल, मम्मीको नयाँ ढोका। काम भइरहेछ। कस्तो हुन्छ भनेर चाहिँ अर्को ब्लगमा हेर्नु होला है। त्यतिन्जेलको लागि चाहिँ मैले बन्द गरिदिएँ क्रमशः।